यति बेला हाम्रो नेपाल एकदमै जटिल परिस्थितिबाट गुज्रिरहेको छ। गएको केही दिन अगाडि एउटा हल्ला फैलिन्छ। सेप्टेम्बर 8 तारिकको दिन जेन्जीको आन्दोलन हुँदैछ र त्यो आन्दोलन पनि यसरी हुँदैछ भन्ने कुराको सङ्केत जेन्जीहरूले पहिल्यै दिइसकेका थिए कि सिंहदरबार र संसद भवन आगो लागेको फोटोहरू टिकटकभरि जताततै एकदम भाइरल भएको थियो। तर त्यो कुरालाई हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले त्यति सिरियसली लिएनन्। तर मलाई भने के शङ्का लागिसकेको थियो भने जब श्रीलङ्का र बङ्गलादेशमा पनि जेन्जी समूहले नै प्रधानमन्त्रीहरूलाई आफ्नो देश छोडेर भाग्न बाध्य गराएका थिए र नेपालमा पनि यो जेन्जी ग्रुप आउँदैछ भनेपछि अब नेपालको पनि हालत त्यही नै हुन्छ भन्ने कुराको अनुमान लगाइसकेको थिएँ। र सेप्टेम्बर 8 तारिकको दिन आन्दोलन बवालै पनि भइरहेको हुन्छ र त्यतिकैमा आदेश आउँछ टाउको टाउकोमा गोली हान भनेर र ती अबोध बालकहरूको हत्या गरिन्छ। र त्यो अवस्था सिर्जना भइसकेपछि कुनै पनि अभिभावकले चुप लागेर बस्न भने सक्दैन। र अब सेप्टेम्बर 9 मा त्यस्तो हादसा हुन्छ जुन कुरा सायद माओवादी पार्टीका टोलीहरूले बुझिसकेका थिए होला र त्यो दिन माओवादी पार्टीका व्यक्तिहरू कोही पनि भेटिएनन्। र यता हेर्ने हो भने एमाले र काङ्ग्रेसका व्यक्तिहरूलाई यो कुराको अत्तो पत्तो नै थिएन र उनीहरू पर्छन् जनताको फेलामा। यस्तो फेलामा पर्छन् कि सायद यस्ता सिनहरू हामीले फिल्ममा मात्र देख्न पाएका थियौँ। यहाँ त फिल्ममा भन्दा पनि उत्पातै देख्न पाइयो। कसैलाई खोलातिर दौडाएर कुटिरहेका छन्, कसैलाई लुगा खोलेर नाङ्गै कुटिरहेका छन्, अनि कोही नेताहरूलाई त उडी उडी पनि हानिरहेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आर्जु राणाको हालत हेर्ने हो भने त एकदमै दया लाग्दो नै थियो। यदि त्यो ठाउँमा अहिलेको हाल वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भएको भए सायद जनताहरूले मार्ने थिए होलान्। तर उनी वर्तमान प्रधानमन्त्री भएको कारण राजीनामा दिएर सरक्क सेनालाई आत्मसमर्पण गरेछन्। होइन भने उनको के हालत हुन्थ्यो सायद त्यो कसैले पनि सोच्न सकेको थिएन होला। र प्रचण्ड पनि उता उस्तै बाठो, माओवादी भन्ने बित्तिकै पहिलादेखि नै लुक्नमा एकदमै खपिस, जमिन मुनि दुलो खनेर हुन्छ कि जङ्गल पसेर हुन्छ, तर कता लुके अचम्मै गरी लुके। कतिपय व्यक्तिहरूले कतै यो चाल माओवादीकै त होइन भनेर पनि अनुमान लगाइरहेका छन्। जुन आन्दोलनमा हुनुपर्ने पनि भयो र नहुनुपर्ने पनि भयो, जसमा अत्याधिक धेरै क्षति पनि भएको छ र यो पनि अनुमान लगाइएको छ जेन्जीको नाममा अझै ठुलो विध्वंस मचाएका हुन् भन्ने अनुमान पनि गरिएको छ यति बेला। र यो अनुमान मात्र पनि होइन, त्यस्तै देखिन्छ पनि। जति पनि नेताहरूको नाम जोडिएका प्रपर्टीहरू थिए ती त सबै जनताहरूले ध्वस्त बनाए नै, तर कतिपय त्यस्ता नेपालका सार्वजनिक सम्पत्तिहरू थिए त्यसमा पनि आगो झोस्न भ्याए, जस्तै सिंहदरबार र सर्वोच्च अदालत, अनि केही राष्ट्रपति र प्रधानमन्त्री निवासहरू, अनि त्यसै गरी सांसद भवन पनि। सधैँ जनतालाई मजाकको रूपमा उडाइरहने नेताहरूलाई यो कुराको अत्तो पत्तो नै थिएन। जनता उनीहरूमाथि कतिसम्म आक्रोशित भएका छन् भन्ने कुरा अत्तो पत्तो नै थिएन। सुन्नमा आएअनुसार यति बेला केपी शर्मा ओली नेपाल छोडेर दुबई भागेका छन् भन्ने कुरा पनि सुनिएको छ। र कतिपयले यस्तो पनि बताइरहेका छन् केपी सेरे र प्रचण्ड यति बेला आर्मीको घेराभित्र छन् भन्ने कुरा पनि सुनिएको छ। बिचराहरूको हालत पनि यस्तो बनाइदिए कि देश छोडेर भाग्ने मौकासम्म पनि पाएनन्। यदि आर्मीले पनि जनताको पक्षमा लागेर ठोकेको भए यी भ्रष्टहरू कहाँ जान्थे होला। भ्रष्टाचार पनि यतिसम्म कि केपी सेरे र प्रचण्डको घर जलिरहँदाखेरि त्यहाँ खरानी भन्दा पनि धेरै पैसाको टुक्रा भेटिएको छ र पैसा मात्र पनि होइन 80 किलो सुनसम्म भेटिएको भन्ने कुराहरू पनि आएको छ। कुन हदसम्म चाहिँ भ्रष्टाचार गरेका रहेछन् त यी नेताहरूले। त्यसै त हाम्रो नेपालको हालत यतिसम्म खराब भएको होइन रहेछ। एक व्यक्तिले त यसको हिसाब किताब पनि निकालिसकेका थिए। अहिले हामी नेपालीलाई जति पनि ऋण छ त्यसको 30 देखि 40% पैसा यिनीहरूको घरमा रहेछ भन्ने कुराको अनुमान लगाइएको छ। पैसा पनि यति धेरै हो कि चार चारवटा कोठामा 1000 र 500 को नोट मात्र। यति धेरै भ्रष्टाचार गरेर जनताहरूमाथि शासन गर्ने अनि जनताहरूलाई नै गोली हान भन्ने आदेश पनि दिने, यो कुरा जनताहरूलाई अलिकति पनि सह्य भएन र केही नेता र गोली हान्न आदेश दिने सिडिओ अनि केही पुलिसहरूको हालत समेत खराब गरिदिए। अब नेपालमा जे हुनु थियो त्यो भइ नै सक्यो। अब यति बेला नेपालमा अन्तरिम सरकारबाट को प्रधानमन्त्री बन्ने भन्ने कुराको चर्चा एकदमै धेरै छ। जेन्जी समूहले बालेन शाहलाई अगाडि सारे तापनि बालेन शाहले यस कुरालाई अस्वीकार गरेका छन् र यति बेला केही त्यस्ता व्यक्तिहरूलाई अगाडि सारिएको छ जसमा हर्क साम्पाङ, कुलमान घिसिङ अनि सुशीला कार्कीलाई अगाडि सारिएको छ। अब यीमध्ये अन्तरिम सरकारको प्रधानमन्त्री को बन्लान् त? यो डिसिजन एकदमै महत्त्वपूर्ण छ। संविधानमा लेखे अनुसार भन्ने हो भने एकपटक सर्वोच्च अदालतको न्यायाधीश अथवा प्रधान न्यायाधीश भएको मान्छे फेरि कुनै पनि सरकारी पदमा रहन पाउँदैन भनिएको छ। तर यति बेला प्रधानमन्त्री बन्ने चर्चा भने फेरि त्यही व्यक्तिको छ। अब यो चाहिँ फेरि कुन तरिका हो त्यो बुझ्न सकिएको छैन। उता कुलमान घिसिङलाई हेर्ने हो भने पनि कुलमान घिसिङ एकदमै गजबका व्यक्ति हुन्। कुलमान घिसिङले नेपालीहरूलाई अँध्यारो मुक्त गराइदिएका थिए, तर जेन्जी समूहले कुलमान घिसिङप्रति पनि त्यति धेरै विश्वास नगरेको देखिन्छ। र यता हर्क साम्पाङलाई हेर्ने हो भने हर्क साम्पाङले मेयरको पदमा उठेर जुन किसिमको काम गरेका छन् त्यो कामको तारिफ नगर्ने कोही नै छैन भन्दा पनि फरक पर्दैन। र हर्क साम्पाङ काम गर्न सक्ने मान्छे पनि हुन्, तर यति बेला हर्क साम्पाङलाई पनि जेन्जी समूहले त्यति धेरै विश्वास गरेको छैन।
र जेनजी समूहले हर्क साम्पाङलाई विश्वास नगर्नुको कारण हो उनी अलि धेरै बोल्छन्, जुन कुरा एकदमै अपत्यारिलो पनि लाग्छ। र उनले यतिसम्म पनि बोलेका रहेछन् जुन कुरा अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। नेपालको राष्ट्रिय जनावर गाई नभएर सुँगुर हुनुपर्छ पनि भनेका रहेछन्। र यहाँबाट के अनुमान लगाउन सकिन्छ भने हर्क साम्पाङ काम गर्न सक्ने व्यक्ति भए तापनि हर्क साम्पाङले पुरा नेपाललाई समेट्न नसक्ने अनुमान लगाएका छन्। यदि हर्क साम्पाङ प्रधानमन्त्री भएमा उनको यो पाराले जातीय द्वन्द्व हुने अनि धर्म विरोधी द्वन्द्व पनि भित्र्याउन सक्ने अनुमान पनि लगाएका छन्। नेपालमा एक जातिका मान्छे मात्र बस्दैनन् र एउटै धर्म मान्ने व्यक्तिहरू मात्र बस्दैनन् र प्रधानमन्त्रीको पद त्यो जिम्मेवारी पद हो जसले हरेक कुरालाई समेट्न सक्नुपर्छ। उनी काम गर्छु भनेर तम्सिएर त आएका छन्। उनको जोस अनि उनले काम गरेको तरिका देख्दाखेरि उनलाई नै दिउँ जस्तो पनि लाग्छ। तर उनको यस्ता अभिव्यक्तिहरूले गर्दाखेरि देशमा झन् जटिल परिस्थिति सिर्जना हुने त होइन भन्ने कुराको अनुमान पनि लगाएका छन्। र यति बेला राजा फर्किने कुराको पनि अनुमान लगाउन थालेका छन्। यतिका दिन भइसक्यो प्रधानमन्त्री को हुने भन्ने कुराको डिसिजन अहिलेसम्म लिन सकिएको छैन। यो त्यस्तो डिसिजन हो, अब नेपालको गति कतातिर जान्छ र कतिपय कुराहरू सुन्नमा आएअनुसार भन्ने हो भने अझै पनि भ्रष्ट नेताहरूलाई बचाउने कुरा भइरहेको छ अनि संसद विघटन नगरिकन संसदभित्रकै व्यक्तिलाई प्रधानमन्त्री बनाउने भन्ने कुराहरू पनि आइरहेको छ। यदि यस्तो भयो भने पक्कै पनि जनताहरूले दिएको बलिदान खेर जानेछ अनि उही फेरि भ्रष्ट नेताहरूको सङ्गठन हुनेछ अनि फेरि त्यही एमाले, काङ्ग्रेस र माओवादीबाट प्रधानमन्त्री हुने सम्भावना देखिन्छ। यदि त्यस्तो भयो भने जुन सेप्टेम्बर 8 र 9 फेरि छिटै नआउला भन्न सकिन्न। आखिर हामीले जे नगर्नु गल्ती गरि नै सक्यौँ। अब युवाहरूको नजरमा परेका बालेनले यति बेला यो पद नसम्हाल्ने भइसकेपछि अब जेसुकै होस् एकपटक यो मौका हर्क साम्पाङलाई नै पो दिने हो कि? आखिर हामीले यतिका वर्ष यस्ता भ्रष्टहरूलाई त केही नसोचिकन मौका दिइ नै सक्यौँ र यतिका वर्ष हामीले यिनीहरूलाई झेलि नै सक्यौँ र लास्टमा यिनीहरूले देशलाई कङ्गाल बनाएर पनि छाडे। आखिर हर्क साम्पाङले त काम गरि नै रहेका छन् र उनको भिजन पनि क्लियर छ र उनी गर्छु र म अगाडि बढाउँछु भनेर पनि तम्सिरहेका छन्। एकचोटि यो मौका हर्क साम्पाङलाई दिने पनि पो हो कि? यदि यस्तो होइन भने यो देश सिधै राजालाई सुम्पिदिए पनि फरक पर्दैन। भनिन्छ नि, रात गए अग्राख पलाउँछ भनेर। हामी जति ढिलो गर्दै जान्छौँ त्यति नै खतराहरू बढ्दै जान्छ। हामीले यति बेला देशमा जसलाई नेता मानिरहेका छौँ ती व्यक्ति असलमा नेता नभएर गुण्डाहरू हुन्। जुन आन्दोलनमा नेपाली जनताका छोराछोरीहरूलाई टाउकोमा ताकी ताकी गोली ठोकियो त्यसको विरुद्धमा बोल्दाखेरि यति बेला कलाकार दिपक राज गिरीलाई ज्यानै लिनेसम्मको धम्की आएको छ। उनलाई यति बेला म्यासेज गरेर हुन्छ कि कल गरेर हुन्छ, यति बेला पार्टीका मान्छेहरूले ज्यान लिने धम्की दिइरहेका छन्। हाम्रो नेपालको राजनीति यस्तो छ, आफूले खान पाएन भने अरूलाई सिद्ध्याउँछु भन्ने छन्। अनि कहाँबाट बन्छ हाम्रो देश? हिजोका दिनमा खान र लाउन नपाएका व्यक्तिहरू आज देशको मन्त्री बनेका छन्, जसले गरिबीलाई एकदमै नजिकबाट देखेका छन्। अनि त्यो पद पाइसकेपछि ती व्यक्तिहरूमा एउटा लालच आउँछ, धनी बन्ने मौका यही हो, लुटौँ। त्यो ठाउँमा पुगिसकेपछि उनीहरूको नियत यस्तो हुन्छ। अनि कसरी बन्छ देश? अब हाम्रो नेपालको भविष्य कता जाँदैछ भन्ने कुराको डिसिजन चाँडै आउनेवाला छ। कस्तो डिसिजन लिन्छन् त अब? अझै पनि भ्रष्टहरूलाई नै चान्स दिन्छन् या त अब नेपाल काया पलट हुने डिसिजन लिँदैछ? त्यो हेर्नको लागि यति बेला नेपालीहरू एकदमै तयारी अवस्थामा रहेका छन्। तपाईहरूलाई के लाग्छ? अनि प्रधानमन्त्री को हुनुपर्छ जस्तो लाग्छ? को आयो भने हाम्रो नेपाल अगाडि जान्छ जस्तो लाग्छ? सोचेर सम्झेर अनि बुझेर मात्र कमेन्ट गर्नुहोला। तपाईहरूको एउटा कमेन्टले मात्र पनि यति बेला देशलाई ठुलो राहत मिल्नेछ।